नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको छैटौँ श्रृङ्खला सम्पन्न भएको छ। परिकार र परिवार सहित प्राकृतिक पृष्ठभूमिमा खुल्ला आकाश मुनि आयोजित उक्त सुन्ने र सुनाउने कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा साहित्य अनुरागीहरूको बाक्लो उपस्थिति रहेको थियो। बीबीसीका अधिकारीले सञ्चालन गरेको उक्त कार्यक्रममा नायक नवराज श्रेष्ठ र गायक विजय अधिकारीको सहअध्यक्षमा विभिन्न कवि कवयित्रीहरूले आफ्नो सिर्जना वाचन गरेका थिए। प्रसिद्ध गायक महेश बुढाथोकी समस्थितिमा गायक बसन्त लम्साल, विजय अधिकारी, वीरेन्द्र सुवाल सिंह, मनोज तुलाधार, सन्ध्या लम्सालले आफ्नो गलाको प्रस्तुतिसँगै ज्ञानेन्द्र काफ्ले, मुक्तिनाथ तिमल्सिना, समीर आचार्य, सीता सापकोटा, प्रभा शर्मा, पुरुषोत्तम नेपाल, नवराज घिमिरे, सेनु प्रसाद तिवारी, अनिता अधिकारी, हरिमाया देवकोटा, सरोज भूषाल, गौतम सागर राई घिमिरे, बीके श्रेष्ठ, भूपेन्द्र महत जस्ता कवि कवयित्रीहरूको कविता, गीत, गजलबाट कार्यक्रम आमाको ममता, बुवाको सम्झना, देशको माटो जस्ता भाव संवेग पोखिएको सिर्जनाले धेरैको मन छोएको थियो। धना पौडेलले नजिकिएको भानु जयन्तीलाई सम्झँदै आगन्तुकहरूलाई स्वागत गरेको उक्त साहित्यिक कार्यक्रममा किराँत राई सोसाइटी अफ नेपालका अध्यक्ष चन्द्रकुमार राईले शुभकामना सहित आर्थिक सहयोग समेत गरेका थिए। भने कृष्ण घिमिरेले अब प्रतिष्ठानले गति लिइसकेकाले सदस्यहरूको महसुस भएको र यसलाई सक्रिय रूपमा अघि बढ्ने आफू पनि तयार रहेको बताएका थिए। विभिन्न क्षेत्र तथा समुदायका साहित्य अनुरागीहरूको साथ सद्भावसहित सम्पन्न भएको थियो। सबैलाई सम्मान अवसर दिने अवधारणाको निरन्तर स्वरूप आगामी कार्यक्रम सोमु प्रसाद तिवारीले गर्नुहुनेछ। साझा मञ्चमा कलाकारहरूको समेत उचित स्थान दिएको तथा मिठो रचना श्रवणसहित स्वादिष्ट भोजनको प्रबन्ध गरिएकोमा आयोजकलाई धन्यवाद यापन गर्दै कार्यक्रम समापन भएको घोषणा नायक नवराज श्रेष्ठले गरेका थिए।
कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। हाम्रो यो कार्यक्रम सुन्ने र सुनाउने विशुद्ध यसमा यो एउटा साझा मञ्च हो। यहाँ तपाईँहरू मनमा लागेको आफ्नो खुल्दुलीहरू कविता, गीत, गजल मार्फत पोख्न पनि सक्नुहुनेछ। तपाईँको गला छ भने गला अनुसार तपाईँ आफ्नो स्वर भर्न पनि सक्नुहुनेछ। र हामी बिना औपचारिकता कसैलाई त्यो सभापति ग्रहण गराउन अथवा आसन ग्रहणको झन्झट नगरिकन सिधै सुन्ने र सुनाउनेमा प्रवेश गर्छौँ र हाम्रो ढाँचा अनुसार उपस्थित व्यक्तित्व मात्रै एकजनालाई अतिथिको रूपमा कार्यक्रम सञ्चालन गर्ने हाम्रो रूपरेखा हो। यसै क्रममा मैले यहाँ हुन त अनि हामी फेरि एकचोटि जसलाई हामीले प्रमुख अतिथि अथवा सभापति सभाध्यक्ष बनाइसकेपछि त्यसलाई फेरि हामीले दोहोऱ्याउने चलन गरेको छैनौँ। मैले यहाँ देखिरहेको छु चर्चित गायक हाम्रो महेश बुढाथोकी हुनुहुन्छ। त्यस्तै हाम्रो नायक मैले नवराज श्रेष्ठलाई पनि देखिरहेको छु। त्यस्तै हाम्रो यहाँका चर्चित गायक विजय अधिकारी देखेको छु, जसको हातमा यस्तो जादु छ कि उहाँको जस्तो गिटार सायद बिरलै मान्छेले बजाउन सक्छ। त्यसै पनि लेफ्ट ह्यान्डले यति राम्रो गजल बजाउनुहुन्छ, के अरे गिटार बजाउनुहुन्छ। उहाँको तारिफ, उहाँको लागि एकचोटि ताली बजाइदिउँ त। त्यस्तै हाम्रो अर्को स्वरको धनी हाम्रो मनोज तुलाधार पनि यहाँ हुनुहुन्छ। आज हामी यो कार्यक्रमलाई अभिनय र गलालाई जोड्ने कोसिस गर्नेछौँ। त्यसकारण यो कार्यक्रमको आज अतिथिको रूपमा हामीले नवराज श्रेष्ठ अभिनयको क्षेत्रबाट र गायकको क्षेत्रबाट विजय अधिकारीलाई अतिथिको यथास्थितिमा आसन ग्रहण गर्दै कार्यक्रम सञ्चालनको अनुमति हाम्रो किराँत राई सोसाइटी अफ अमेरिकाको तर्फबाट यसका चेयरपर्सन अध्यक्ष चन्द्रबहादुर राई उहाँ पनि हाम्रो सामु आउनु भएको छ। उहाँ हाम्रो साथ र सहायताको लागि टाढादेखि यहाँ पाल्नु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। एकबार उहाँको लागि पनि ताली बजाइदिउँ।
यस सुन्ने र सुनाउने कार्यक्रममा पहिलो हाम्रो आफ्नो रचना लिएर आउँदै हुनुहुन्छ श्रीमती धरम पौडेलजी। उहाँले यस कार्यक्रमको बारेमा छोटो एउटा मिठो मन्तव्यका साथै आफ्नो रचना सुनाउनुहुनेछ।
धन्यवाद मनिषा। आज यो साउन्ड सिस्टम चाहिँ त्यति राम्रो छैन, यसको लागि सबैभन्दा पहिला म यहाँहरू सबैसँग क्षमा माग्दछु। हाम्रो नेपाल अमेरिका साहित्य तथा सङ्गीत प्रतिष्ठानको अर्धवार्षिक कार्यक्रम अलि रमाइलोसँग परिवार र परिकारसहित सँगै सुन्ने र सुनाउने कार्यक्रम भनेर हामी यो रमाइलो माहौलमा आइपुगेका छौँ र आफ्नो व्यस्त दिनचर्यालाई एकातिर पन्छाएर हामीलाई साथ र सहयोग गर्न यहाँ उपस्थित हुने सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रा नायक नवराज श्रेष्ठज्यू, गायक विजय अधिकारीज्यू, लोकगायक महेश बुढाथोकीज्यू, राई किराँत सोसाइटीका अध्यक्षज्यू र हामीलाई सधैँभरि अनलाइनमा मिठा मिठा गीत सुनाउने हाम्रो मनोज तुलाधरज्यू, उहाँको गायकी अहिले निकै फस्टाउँदै गएको छ। त्यसको लागि म उहाँलाई यही माइकबाट हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र कार्यक्रम सुरु गर्नुभन्दा पहिले आउँदै गरेको भानु जयन्ती, हाम्रो नेपाली भाषाका एकताका प्रतीक, हाम्रो भाषिक एकताका प्रतीक भानुभक्तप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र भानुभक्त नै हाम्रा नेपाली भाषाका भाषिक एकताका प्रतीक हुन्, यसमा कुनै दुई मत छैन। अब यस कार्यक्रममा हामीसँग आज गीत, गजल, कविताको सँगसँगै मिठा मिठा परिकारहरू पनि छन्। आशा छ यहाँहरूलाई चाहिँ नि यो हाम्रो यो प्रयासले अलिकति केही हाम्रो बिचमा नभएको केही कुरा यहाँ छ है भन्ने कुराको महसुस गराओस् भन्ने चाहिँ नि म चाहन्छु। आज अब यो निर्धारित समयभन्दा कार्यक्रम निकै पछि गइसकेको भएको कारणले म यो माइक बहिनी विभीषिकालाई हस्तान्तरण गर्न चाहन्छु। आज मेरो कविता छैन।
ओ, ताली बजाउने कि नबजाउने त?
यहाँ समय रहेछ भने म कविता सुनाउँछु पक्कै।
अब बजाउने।
धन्यवाद। आज कविता लिएर आउनु नभए पनि अर्कोचोटिलाई कविता लिएर आउनुहुनेछ भन्ने आशा छ हामीलाई।
भरेसम्म ल्याउनुहुन्छ।
भरेसम्ममा समय हामीसँग रह्यो भने भरेसम्ममा एउटा कविता प्रस्तुत गर्नुहुनेछ उहाँले। यस हाम्रो आजको यो सुन्ने सुनाउने कार्यक्रमलाई निरन्तरता दिँदै अब अर्को आफ्नो रचना लिएर आउनुहुन म श्री ज्ञानेन्द्र काफ्लेजीलाई यहाँ यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद भाइ। मैले आज कविता त ल्याएको छु, तर कविता र गीतको मिश्रण छ, त्यसैले यसलाई मैले नेपालीमा वर्णशङ्कर कविता नाम राखेको छु र इङ्ग्लिसमा त हाइब्रिड भन्छन् कि क्या हो, त्यो छ। अनि यसो आजकल चाहिँ मलाई यो कविता भन्दा कसैले ताली बजाइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यसैले बिचबिचमा झ्याप्प झ्याप्प ताली बजाइदिएदेखि।
के लिएर आउनुहुन्छ?
मेरो कविताको शीर्षक छ के अर्थ लाग्छ। आजकल मलाई हावाले आई कानैमा साउती गर्छ, भुल्यौ कि बाटो बिर्स्यौ कि माटो सोधेको सोधै गर्छ। पूर्वीय चल्दा कुहिरोले ढाक्दा छुन्छ मलाई छुन्छ, कोइली बोल्दा न्याउली बस्दा रुन्छ मेरो मन रुन्छ। आजकल मलाई सपनीमा आई हिमालले जिस्क्याउँछ, कमायो धन हरायो जन सम्झना दिपाउँछ। अँधेरी रातमा जुनकिरी देख्दा बल्छ मेरो मन बल्छ, पुणेको जुनलाई बादलले ढाक्दा दुख्छ मेरो मन दुख्छ। आजकल मलाई अँधेरी रातमा ताराले गिज्याउँछ, देशमा निद छ विदेशमा ओछ्यान के गर्छौ भन्दछ। देशमा निद छ विदेशमा ओछ्यान के गर्छौ भन्दछ। निस्तब्ध रातमा सुसाउँदा खोला बग्छ यो मन बग्छ, हर दिन तिमीलाई सपनीमा देख्दा लाग्छ के अर्थ लाग्छ। हर दिन तिमीलाई सपनीमा देख्दा लाग्छ के अर्थ लाग्छ।
आजकल मैले जे लेखे पनि कविता मात्रै हुन्छ। आजकल मैले जे लेखे पनि कविता मात्रै हुन्छ। जहाँ म जाउँ एक्लै हुन्न, नेपाल साथै हुन्छ। जहाँ म जाउँ एक्लै हुन्न, नेपाल साथै हुन्छ। धन्यवाद।
धन्यवाद। र अत्यन्तै मिठो एउटा रचना सुनाएर जानुभयो उहाँले। अब हाम्रो यस कार्यक्रमलाई आज किराँत राई सोसाइटी अफ अमेरिकाको अध्यक्ष चन्द्रकुमार राईजीले हामीलाई शुभकामना व्यक्त गर्न आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
यस सुन्ने सुनाउने कार्यक्रमका संयोजकज्यू तथा यस नेपाल अमेरिका साहित्य तथा सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यू, साथै टिम, अन्य मेम्बर्सहरू, साथै सम्पूर्ण उपस्थित हुनुभएका कलाकार, कवि, सङ्गीत आदि क्षेत्रमा लाग्नुभएर यहाँसम्म आउने सम्पूर्ण साथीहरू, साथै अन्य दिदीभाइ तथा दाजुबहिनीहरूलाई मेरो नमस्कार छ। सर्वप्रथम त तपाईँले यो समयमा आज यो ठाउँमा आएर पनि यस्तो किसिमको साहित्यिक प्रतिष्ठानको कामहरू गरिरहनु भएकोमा हामीलाई अति नै खुसी लाग्छ र म मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सधैँभरि सफलताको शुभकामना र यो कार्यक्रम पनि धेरै राम्रो होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब समयको अभाव धेरै भएको हुनाले तपाईँहरूसँग धेरै कुरा त म बोल्न चाहदिनँ। फेरि पनि सफलताको शुभकामना। मसँग न गला छ न मसँग कला छ, तर म एउटा काम गर्नुपर्छ भन्ने एउटा साहस छ, केही कामहरू गर्नुपर्छ भन्ने साहस छ। यसलाई कन्टिन्यू गर्दै जानुहोस्। भविष्यमा पनि यस्तै कार्यक्रममा तपाईँ हाम्रो भेटघाट होस् र हुने प्रयास गरिनुपर्छ, गर्दै लानुपर्छ। यो कार्यक्रम सायद भर्खर भर्खर नै सुरु भएको हो, यो नयाँ संस्था हो। यसलाई हामीले पानी हाल्ने, मल हाल्ने, यसबाट हावाबाट बचाउने, हिउँबाट बचाउने प्रयास तपाईँ हामी सबैले गरिनुपर्छ र हाम्रो साहित्यलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई बचाउने प्रयास गरिनुपर्छ। यही हाम्रो गोल हुनेछ। यसै गरी म त महाराजले अब धेरै टाइम लिन चाहदिनँ र मेरो संस्थाको तर्फबाट यस संस्थालाई आजको दिनमा $101 डोनेसन पनि दिन चाहन्छु। र अहिले मैले यो चेक चाहिँ म हाम्रो गौतम सागर राई भाइलाई हस्तान्तरण गर्दैछु। भाइ आइदिनु।
दुईजना व्यक्ति र अनित अधिकारी, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। अनित अधिकारी।
धन्यवाद। मेरो
धन्यवाद।
र तपाईँहरूसँग अलिक मेरो समय अभाव हुनाले बिदा पनि हुन चाहन्छु, तर भविष्यमा भेट होस् भन्ने आशा गर्छु। धन्यवाद।